सेवारो, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो पूजाको दिन, घरमा पूजा छ धुमधामसँगले। कसै रोटी पकाउनु आँट्नु भएको छ। म चाहिँ बिहानै उठेर नुहाएँ। आज चाहिँ यस्तो जाडो भएको, तातो पानीले नुहाउँदा पनि बिरामी हुन्छु होला। अनि चाहिँ हिजो हाम्रो यो झन्डा गाडेको हो। अनि म चाहिँ माथिल्लो घरमा ताई र डब्बी लिनु गएको, किनभने एक ठाउँ डब्बीमा फलारहरू उसिन्नु पर्ने, अर्को ठाउँ चाहिँ रोटीहरू पोल्नु पर्ने। अनि रोटीको ताई चाहिँ हाम्रोमा एउटा मात्रै छ क्या, अनि एउटा लिनु जानु पर्यो। अनि भाउजू र तुम्माले रोटी पोल्नुहुन्छ, अनि तलको भाउजू र तुम्माले रोटी पोल्नुहुन्छ। म चाहिँ अनि फलार उसिन्छु भनेर गुरुबाहरूलाई नुहाउने पानी तताइदिँदा तताइदिँदा बल्ल घरदेखि निक्लिनु पाएँ, बल्ल फोन पनि हेर्न पाएँ एकछिन भए पनि। नुहाएर मुखमा पानी धरिलाएको छैन। आज त झन् पूजाको दिन केही खानु हुँदैन साथीहरू, केही। त्यही भएको कारणले मलाई धेरै गाह्रो भइरहेछ। सो हेर्दै गर्नुला, दाइ यही बेला बिराम भएर उसलाई आनन्द छ, सुतिबस्यो होइन। यहाँनिर पूजाको लागि धमाधम रोटी पोलिँदैछ यति धेरै। यता भाउजूले ओ सागरिनी रोटी त अनि सागरिनी जस्तै हुँदैछ त नि।
अनि मान्छे कस्तो अनि त्यस्तै हुनु परेन।
लु है पाराले रोटी यति धेरै पोलिसक्नु भएको रहेछ यहाँनिर चाहिँ। अनि अझै यहाँ तुम्माले चाहिँ पहिल्यैदेखि नै रोटी चाहिँ साह्रै राम्रो पोल्नु हुने।
तुम्मा भनेको तुम्मा
म चाहिँ अब चिया खाएर खोले पकाउनुतिर लागेँ। यहाँनिर बस्यो भने धेरै काम गर्नुपर्छ।
तल तल गएर बनायो।
बरु बाहिर बाहिर गयो, बाहिर बाहिर गर।
ठिकै छ त।
तरुल तुम्बालाई ल्याउँदै पर्नु थाल्नु है। कहाँ छ तरुल? आलुहरू धोएको छु, अब उसिन्नु पर्ने।
बाँस काटेर
बाँस काटेर म चाहिँ खोले पकाउनु भागेँ, किनभने घरमा धेरै काम, बिहान उठेदेखि बस्न पाएको छैन। ए, आलु तरुल एक भाँडा उसिनी राखेर आएको, कति धेरै काम हौ। म त खोले पकाउनु लागेँ होइन। बारीतिर अब काम गर्नेले गर्दै गर्छन्, रोटी पोल्नेले पोल्दैछन्। अब सघाउने मान्छे पनि बिहानै आउँदैनन् क्या, किनभने उनीहरूको पनि घाँसहरू गर्नुपर्छ, सबै नानीहरू हुन्छ, बनाएर दिनुपर्छ। त्यही भएको कारणले ए कतिखेर बसी मात्रै राख्नु पाउँ भइराखेको छ। जग्गेमा बसिराख्नुपर्छ नि त, बसिराख्दा पनि फेरि इरिटेट हुन्छ है। म चाहिँ खोले पकाउन आइसकेको छु। चाहिँ म खोले काट्छु, किनभने खोले चाहिँ तर होइन यस्तो अहिले चाहिँ यो कोपीहरू चाहिँ टन्नै छ क्या खोले, यो यिनीहरू छ होइन, तर यिनीहरूको सबै टिपेर बेच्नु लगिसकेको हो नि त। अनि यो पत्ताहरू पनि खोले हुन्छ, तर यो पनि हुन्छ क्या खोले, यो के भन्छ अरे हुन्छ खोले। त्यही भएको कारणले हाम्रो बारीमा चाहिँ अहिले खासै छैन रहेछ। यहाँ तल भर्खरै रोपेको रहेछ कोपी, अनि तल आलु, अनि यहाँ तल चाहिँ तोरी रहेछ, ऊ तल चाहिँ तोरी। खेती किसान गरेरै हो, खेती धेरै गर्नुहुन्छ नि त, त्यही भएर काम भ्याइ नभ्याइ हुन्छ क्या हाम्रो घरमा चाहिँ। माथि पनि छ, अनि गाई यहाँ मात्रै दुईवटा देख्नु होला, माथि डाँडामा पनि छ क्या दुई तिनवटा गाई। त्यहाँ चाहिँ म गएको छुइनँ, बिहानै बुवा जानुभयो होला। सो गाइस, अब चाहिँ म यसलाई यसरी काट्छु। भारी पुगेर लागेँ, मेरो भारी चाहिँ यत्रो भयो। यो चाहिँ अब खोले म चाहिँ बनाउँछु, आगो फुक्छु, खोले काट्छु, अनि मजाले पकाउँछु, बाकुलो बनाएर दिन्छु, त्यसपछि मात्र जान्छु, नत्र मलाई त्यो घरमा देखि सहँदैनन्। काम अराएको अराइ, काम अराएको अराइ गर्छन्। भन्नु त नहुने हो, तर भनिहालेँ, सुन्नुभयो भने पनि गुनासो चाहिँ छ है। म यति धेरै बानी हराएछ, काम गर्नु नसकिने रहेछ। अब गुनासो चाहिँ यति मैले गरेँ मेरो परिवारसँग। धेरै रोटी, यो रोटी चाहिँ यति धेरै भइसकेको छ। म चाहिँ खोले पकाएर आएको, रोटी चाहिँ यति धेरै भएको रहेछ। यहाँनिर अझै छ पिठो। यो चाहिँ पुजारीहरूलाई लगाइदिने माला हो। अनि यो माला चाहिँ भाउजूहरू यता दुईजना भएर उन्दैछन्। अनि म चाहिँ बल्ल बल्ल सास थुने। आज त कसम लास्टै टाउको दुख्यो, धेरै गाह्रो भयो। जिन्दगीको गोरेटोमा कहिले यति धेरै काम गरेको थिइनँ। म पूजाको दिन मात्रै आउनु थिएछ, अब चाहिँ थाहै गएँ नि, अर्को पालि त म तै त्योभन्दा अगाडि त आएछु भने त जनताले सबै गर्छन् नि होइन। खोले पकाएर आएर ल अब चाहिँ भनेर त्यहाँ तल पनि एकछिन त बसिहिँडेँ खोली पाकिन्जेलसम्म। र नि घरमा आउँदा त उयो काम त काम। यहाँ चाहिँ सबै अहिले चाहिने ठिक पारिसक्नु भएको छ। यो फुलमाला चाहिँ पुजारीहरूलाई लगाइदिने हो, पुजारीहरूलाई लगाइदिने हो भने कत्रो छोटो छोटो माला बुनेको भन्नुहुन्छ क्या, गाली गर्नुहुन्छ।
ओइ लामो भन्नुभएको नि लामो। यत्रोले हुँदैन।
अनि त्यसपछि 300को चाहिँ कति केजी?
त्यही त 6 केजी कि 7 केजी कति भेटा छ।
त्यति मात्रै पो आयो 2000को। यो चाहिँ मेरै कोठामा राखेर खानु पर्यो। दिना कि पसिना आएन, म पसिना दिना तेरो। त्यसले रोटी पोल्दैछ, रोटी बनाइसक्नु भएछ। यो रोटी पनि खानु नमिल्ने अरे अहिले नै खानु चाहिँ के अब। अनि एक कार्टुन सेउ पठाएको 6 केजी मात्रै ल्याएर आउनुभएछ, 2000मा जति आयो त्यति। अनि
एक कार्टनलाई कहाँ 2000मा आउँछ त्यति?
5000 पर्दो रहेछ अरे। अनि त्यही भएको कारणले साथीहरू भ्याइ नभएछ हाम्रो घरमा चाहिँ एउटा पूजा गर्ने। कति राम्रो भइसक्यो टाल्दा टाल्दा। यता चाहिँ मस्काउँदैछन् साथी, बेभन्दा नि गाह्रो यता तर काकी चाहिँ आफ्नै चिया बनाउँदै हुनुहुन्छ। यता यस्तो भयो, यता यस्तो भयो, यता कति धेरै हो दियो क्लास पनि। मस्काउँदा मस्काउँदा पोल्यो कत्रो कत्रो नि।
यहाँ हाम्रो गुराँस चाहिँ रोटी पोल्दै हुनुहुन्छ, दामी पोलिरहेको छ यहाँ।
कलाको धनी, म
कलाको धनी यहाँ ऱ्याप हान्दै पुरा
सुरु भइसकेको छ हाम्रो चाहिँ आजको। अनि उता दाउराहरू पनि चिर्दै हुनुहुन्छ, दाउराहरू चिर्दै हुनुहुन्छ। यो चाहिँ एकछिनमा यहाँ बाल्नुपर्छ, अन्तिममा चौर पोल्नुपर्छ। यहाँनिर चाहिँ सबै चढाइसकेको छ, यसरी पो रहेछ राख्नुपर्ने त। ए
ए म त
पूजाको दिन पनि काम गर्नु परेन, कति आनन्द छ हजुरलाई होइन?
त्यसो भनेर कहाँ हुन्छ बहिनी, गाह्रो छ नि।
यो चाहिँ हाम्रो कलास, यहाँ चाहिँ पानी हालिसक्नु भयो भाउजूले। अनि अब चाहिँ यहाँनिर हामी गर्दै अब चाहिँ हामी सबमा लाउनुपर्छ। यो चाहिँ तितेपाती फुल यसरी।
अहिले त देखाएँ।
किन सजिलो हुने रहेछ घर पूजा?
भागीहरूले त
घर पूजा सजिलो हुने रहेछ।
एकदम गाह्रो छ अब, ठिक छ, हुँदैछ।
तपाईँले त केही गरे जस्तो लागेन त।
होइन नि छ।
हाम्रो चाहिँ यहाँनिर अब चाहिँ सुरु भएछ। अब यसैमा यो चाहिँ चाउर पोलिसकेर अन्तिममा
यहाँ सेवा गर, सेवा गर।
अनि
अब भरे मात्रै
अब बाल्ने बेला कता गयो?
सेवा चढाउन सेवा उम्का।
आउँछ मन्त्र आउँछ।
बुहारी टोपी यसो कथाङबाट
हुन्छ। हाम्रो भाउजू पनि लाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ।
अब यो बत्ती चाहिँ यसरी बाल्ने बेला भयो।
यसरी ल बाँध।
ल यहाँ तपाईँको खै टाउकोमा लाउनु न, चप्पल खोलेर साधुको नातिनी, साधुनी, साधुनी महागुरुको यहाँ यही फुल लाएर सेवारो गर्नु यहाँ हो, सेवारो गर्नु।
भयो नि। सेवारो गरिदेऊ त, सेवारो।
छिटो यता हेर्नु त, यहाँ ल्याउनु। अब सेवा गर्नुपर्छ है, सेवा, अब सेवा गर्नुपर्छ।
कति
सेवा हुँदैछ। अब चाहिँ हाम्रो सेवा सुरु गर्दैछौँ।
अब साँच्चै कति सुहायो पो मिमालाई त। मिमा
अग्लोमा बाल्नुपर्छ अरे, अग्लोमा।
होइन,
यहाँ माथि सबभन्दा
हुन्छ
म पक्रिदिन्छु हौ।
यहाँ राखिदिनु।
त्यहाँ आठवटा सम्झेर खोइ म बाल्दिन्छु। ए यतादेखि त्यहाँ राख्नु।
यता तल राख।
के के खोजी हिँड्दैछ हिँड्दैछ आज त, छक्कै पो पर्छु।
आठवटा सम्झेँ त्यो माङ्जा।
भाउजू मेरो सबै सक्यो, यता काकीहरूले पनि बाल्नुभयो।
तेरिका
के कतोलन केमजङ मिम्बिकिन गतन हल
मेरो छोरीले घन्टी बजाउँदैछ। घन्टी बजाउनु भएको? बजाउनु त फेरि फेरि बजाउनु।
यहाँ गीत हेर्ने, मोबाइल हेर्ने, माग्न मात्रै।
हाम्रो घरको पूजा चाहिँ अहिले यस्तो भइराखेको छ। माङ्गेना हो यो चाहिँ।
कैची कता थियो हौ काका?
यो बोलेको सुन्दा
काकाले चाहिँ लानुभएको थियो जति।
मेरो भेषको माङ्गेना यता। ए के छ?
कैची नि काका कहाँ हाल्नुभयो? ऊ कैची माग्दै।
मेरो आङ देखान। माङ्गेना।
अहिले चाहिँ यहाँनिर दियोमा पुरा उयोहरू हाल्दै हुनुहुन्छ। सबै रेडी भइसक्यो। यता हाम्रो डम्बरु, यता झेम्टाहरू, उता अनि बजाउनेहरू। अबदेखि तरमा बाज्नु हुँदैन है, किनभने यहाँ गरा शान्ति गर्न लागेको छौँ। तमा बाजेको, पाप गरेको, सराप गरेको केही पनि नलागोस् भनेर मैले रिसमा तँलाई मेरो माइती भनेर सरापेको, तैँले मलाई रिसमा मेरो चेली भनेर सरापेकोहरू केही नलागोस् भनेर
किन तँलाई चाहिँ अहिले दिन्छु पो।
सरापेको छैन, गरा शान्ति गर्दैछौँ।
बाज्नुहुन्न है।
अनि होइन, अब कहिल्यै नबाज्नु भनेर गरा शान्ति गर्न लागेको नि त, दिँदैन नि नत्र। चिया। सबजना पुजारीहरू चाहिँ बसिसक्नु भएको छ। अब चाहिँ हाम्रो सुरु हुँदैछ। अब चाहिँ हामी पढेर रातिसम्म मात्रै सकिन्छ।
लेखेर दिउँ न।
हाम्रो बुवाले ढोक्दै हुनुहुन्छ। बुवाको
गास रुम सिङ्गल हेरिया धन्नाके बाथरुम लो।
त्यसो नगर्नु न।
झन् झन् बन्द भए पनि हिँड्दा त हुन्छ अलिअलि त।
सरबन।
नौजना गुरुहरू राखेर गरिने यस्तो खालको पूजालाई चाहिँ अष्ट भन्छ। यो चाहिँ अनि एकदम बेलुकासम्म नै हुन्छ। बेलुकासम्मै लगभग 6-7 बज्छ होला। हाम्रो लिम्बू किराँतहरूको जस्तो हुन्छ। यहाँ दुईजना चाहिँ यहाँ छन्।
खिच्चा। यता चाहिँ मेरो सोल्टिनी च्याउ सब्जी बनाउँदै हुनुहुन्छ।
च्याउ बनाउँदै। यता चाहिँ हाम्रो भाउजूको बहिनी सोल्टिनी आउनु भएर सघाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ सब्जी बनाउँदै। अब यो आगो आफै बल्छ हेर्नु है साथीहरू, किनभने यहाँ गुरुहरूले परिसक्नुभयो, अब बल्छ आफै।
लु आगो बल्यो, अहिले चाहिँ आगो बलिसकेर स्थगित भयो।
साथीहरू अहिलेसम्म हामी चाहिँ पूजामै छौँ। अनि बल्ल बल्ल हाम्रो चाहिँ यहाँनिरको यो बल्यो। अनि यो चाहिँ पुजारी गुरुहरूले मन्त्र गरेर बाल्नुभयो। अनि यता चाहिँ हाम्रो बुवा रात परिसक्यो,
त्यो राख्यो के
बल्ल बल्ल बलिसक्यो। होइन मेरो भदैनी त
घन्टी बजाएको बजाइ देखाउ त।
भदैनी घन्टी बजाइदेऊ,
मिमा घन्टी बजाइदिउ लु छिटो बजाऊ।
के त्यहाँ पाँचजना चाहिँ।
आफूले सोचेको आँटेको कुरा अझै पुरा भएको छैन भने यसरी आगो देउताको अगाडि माग गर्न सक्नुहुन्छ। यो कथा अलि राम्रो राम्रो कुराहरू माग है। म पनि फाल्छु अब। छि पानी घुम्दै हुन्छ।
हाम्रो माङ्गेना गर्नु पर्ने छ अझै, रात परिसक्यो र नि अझै पनि सकिएको छैन हाम्रो पूजा चाहिँ, अरू चाहिँ सकिसक्यो।
यहाँ चाहिँ थम्सीहरू बोकेर पनि एकपल्ट फेरि घुम्नुपर्ने हुन्छ। मलाई चाहिँ यहाँ त सिलाम मस्त छ। पिगी पिगी
Konang tembung.
हिसेमे हिसेमे।
साथीहरू यो चाहिँ प्रसाद हो, प्रसाद बाँड्न लगाएको सबैजनालाई। यो चाहिँ पोका पोका गरेर पुजारीहरूलाई। सो अनि सबैजना काम सकेर चाहिँ सबै पूजाहरू सकेर चाहिँ 2 दिन पछाडि खाना खाँदै हुनुहुन्छ। यता चाहिँ, यता पनि 2 दिन पछाडि खाना खाँदै हुनुहुन्छ, यता पनि। हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भोलि फेरि पनि भेट्नुपर्छ भन्दै बाई साथीहरू।